खाद्यान्नमा पुगेको क्षति, प्रभावितमा देखिएको चिन्ता र सरोकारवाला निकायको भूमिकाका बारेमा छलफल गर्दैछौं। भूकम्पबाट जाजरकोट जिल्लामा मात्रै करिब 10 करोड़ रुपियाँ बराबरको क्षति पुगेको छ। तत्कालका लागि जिल्लामा खाद्यान्नको समस्या नदेखिए पनि केही समयपछि खानेकुराको अभाव हुने चिन्तामा भूकम्प प्रभावित छन्। प्रकाश रोकाएको रिपोर्ट।
भण्डारण गरेर राखेको अन्न, धान, मकै, गहुँ, कोदो लगायतका खाद्य सामग्री घर भत्किएर पुरियो। तत्कालका लागि कुनै समस्या भइ नसकेको भए पनि भोलिका दिनमा के कसो हुने हो भन्ने चिन्ता अधिकांश भूकम्प प्रभावितमा छ। जाजरकोटको भेरी नगरपालिका 1 राउत गाउँका देविका विश्वकर्मा।
भूकम्पले घर भत्काएको कारण चाहिँ अब गाउँहरू पनि भित्र्याउने ठाउँहरूमा अब घरहरू बनाउनु पर्ने भयो, टहराहरू बनाउनु पर्ने भएर पुरै अन्नहरू लगाउने, बालीहरू लगाउने ठाउँमा चाहिँ घरहरू टहराहरू बनाएपछि त भोकमारी पर्ने सम्भावना एकदम धेरै नै छ।
नलगाड नगरपालिका 1 कल्पतमा भूकम्पका कारण जमिन भाँसिँदा लगाइएको गहुँमा क्षति पुगेको छ भने गहुँ मासेर अस्थायी टहरा बनाइरहेको छ। खेतीपाती गरेको जग्गामा ढुङ्गा र चट्टान खसेर क्षति पुर्याएको छ। स्थानीय परिमल राणा।
सबै अन्नबालीहरू केही भएको अन्नबालीहरू पनि त्यति नहुने सम्भावना धेरै छ। पानी पनि परेको छैन। त्यो कारणले गर्दाखेरि यो भोकमरी पर्छौँ र के खाउँला के लाउँला भन्ने चिन्तामा हामी सबै यहाँको, हामी लगायत सम्पूर्ण यहाँको गाउँवासी एक नम्बर सम्पूर्ण वासीहरू हामी एकदम चिन्तित छौँ।
स्थानीय सरकार र जनप्रतिनिधि भने खाद्यान्न भन्दा पनि अहिले अस्थायी आवास निर्माण र राहतमा केन्द्रित भएका छन्। जाजरकोटको भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश घरती भने भोकमारी नहोस् भन्नका लागि आवश्यक बजेट छुट्याउने बताउनुहुन्छ।
नगरपालिकाले अब सम्भावित खाद्य सुरक्षाको निम्ति बजेट पनि छुट्याउँछ लाभग्राहीहरूको संख्या हेरेर, किनभने लाभग्राहीको संख्या हामीसँग आइसकेको छ र दातु निकायलाई पनि त्यही ढंगले लाभग्राहीको उहाँहरूलाई चाहिँ जानकारी गराइएको छ। त्यो ढंगले उहाँहरूको खाद्य संकट टार्नको निम्ति हामी लाग्छौं।
गत असोजसम्म जिल्लाका सबै किसानले अन्नबाली भित्राइसकेका थिए। अधिकांश ठाउँमा 3 महिनादेखि 6 महिनासम्म धान्न सक्ने कृषि उत्पादन हुन्छ, तर केही समयमा खाद्यान्न संकट आउन सक्छ अनुमान गरेर जिल्ला विपद व्यवस्थापनको समितिले यसबारेमा तयारी पनि गरिरहेको छ। प्रमुख जिल्ला अधिकारी सुरेश सुनार।
जहाँ जहाँ हामीले डिपोहरू छन् ती डिपोहरूमा चामल आपूर्तिको व्यवस्था अहिलेदेखि नै गर्नुहोस्। अहिलेदेखि खाद्यान्न स्टक मौद्दात राख्नुहोस् र कुनै ठाउँमा गोदामहरू राख्नुपर्ने छ, नयाँ राख्नुपर्ने छ भने त्यो विषय पनि ल्याउनुहोस्। गृह कार्य पनि गरिरहेका छौँ। खाद्य संस्थानले त्यो प्रक्रिया पनि अगाडि बढाइसकेका छ। केही समयका लागि खाद्य अभावै हुने जिल्ला हो। भूकम्पको बेला अलिकति बढ्छ कि भन्ने चाहिँ हाम्रो अनुमान छ।
भूकम्पबाट जाजरकोटमा 18 लाख भन्दा बढीको खाद्यान्न नष्ट भएको कृषि विकास कार्यालयको भनाइ छ। 1,89,000 भन्दा धेरै जनसंख्या जाजरकोटमा छ। 129 घरमा भण्डारण गरिएको उक्त रकम बराबरको खाद्यान्न नष्ट भएको कृषि विकास कार्यालयले जनाएको छ। Prakash Rokaye, CIN radio, Jajarkot, Jajarkot.
भूकम्पपछि खाद्य सुरक्षाको अवस्था र आगामी रणनीतिका बारेमा छलफलका लागि हामीसँग खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख रामप्रसाद पौड्याल हाम्रो अस्थायी स्टुडियोमा हुनुहुन्छ। भूकम्पपछिको अवस्थामा तपाईँहरू कसरी परिचालित हुनुभएको छ? भर्खर पनि सुन्नुभयो कि जुन खाद्यान्न नष्ट भएको कुरा सुन्नुभयो र भोकमरीको चिन्तामा प्रभावित छन्। चिन्ता लिन नपर्ने पर्छ कि पर्दैन, हामीले के तयारी गरिरहेका छौं भन्ने कुरा केही छ?
धन्यवाद प्रश्नको लागि। खासै चिन्ता लिनुपर्ने अवस्था त्यस्तो छैन। खाद्यान्न हाम्रो अहिले चामल खरिदको प्रक्रिया पनि सुरु भइसकेको छ। त्यसै गरी धान खरिदको प्रक्रिया पनि सुरु भइसकेको छ। हाम्रो उत्पादन यही महिनाको अन्तिमसम्म अथवा माघको आधा आधीमा चाहिँ नयाँ धान खरिद गरी कुटान गरी हामीले प्राप्त गरिसकेको हुनेछौँ। त्यसपछि त्यसको लागि त्यति समस्या नहोला। डिपो तथा बिक्री केन्द्रहरूतिर पनि हामीले अहिले खाद्यान्न परिचालन गरेका छौँ र अहिले राहतको खाद्यान्न प्राप्त गरेका हुनाले लाभग्राहीले खाद्यको चामल त्यति बिकेको चाहिँ छैन अहिले। त्यस्तो समस्या अहिलेसम्मलाई छैन। पछिको समस्या हाम्रो पनि आकलन छ। मैले पनि माथि प्रधान कार्यालयमा हाम्रो प्रादेशिक कार्यालयमा कुरा राखेको छु। यस्तो समस्या आउन सक्छ, त्यति बेला हामीलाई जहाँबाट भयो भने तत्काल।
जुन कुरा गर्नुभयो, जाजरकोट जिल्लाको कुन कुन पालिकामा कति खाद्यान्न अभाव हुन्छ भन्ने केही तथ्याङ्कहरू तपाईँहरूले राख्नु भएको छ, यकिन गर्नु भएको छ?
त्यस्तो खाद्यान्न अभावै हुन्छ भन्ने त्यस्तो हुँदैन कि खाद्यान्न अभाव हुन थाल्यो अथवा त्यस्तो परिस्थिति आयो भने हामीले त्यति बेला कसरी नियन्त्रण गर्ने त्यसलाई चाहिँ हामीले नियन्त्रणतिर लाग्ने गर्दछौँ। त्यसको लागि हामीले उपलब्ध गराउँछौँ।
नै जुन एउटा कुरा छ,
हामीले डाटा आकलन गरेर हुँदैन कि हाम्रो वार्षिक स्वीकृत कोटा हुन्छ, त्यो कोटा अनुसार हामीले खाद्यान्न ढुवानी गराउने हुन्छ त्यहाँ।
तपाईँलाई पनि लाग्न सक्छ, एउटा कार्यालय प्रमुख पनि हुनुहुन्छ, हामीले देखेको भनेपछि अब जुन क्षेत्रहरू छन्, 7वटा पालिकाहरू छन्, जुन पालिकाहरूमा अलिकति खाद्यान्नको उत्पादन कम हुने पालिकाहरू पनि होला, त्यहाँ चाहिँ त्यो ठाउँमा खाद्यान्न सङ्कट कुन पालिका छ त्यस्तो भन्न खोजेँ मैले?
हजुर, त्यस्तो पालिकामा जुनी चाँदे गाउँपालिका रहेको छ, जुन ठाउँमा हामीले दुईवटा बिक्री केन्द्र छन्, रजुतरा र ताँगा भन्ने, 10 नम्बर वडा र 7 नम्बर वडामा, 11 नम्बर र 7 नम्बर वडा। अनि जुन चाँदेको रजुतरा भनेको जाजरकोटको त्यो जुन चाँदेको लगभग लास्टै ऊ रहेछ, त्यो वडा रहेछ 7 नम्बर वडा।
हो,
त्यहाँ चाहिँ अलिक बढी नै खाद्यान्न अभाव हुने, त्यसले गर्दाखेरि सुर्खेतबाट र यहाँ जाजरकोट शाखा कार्यालयबाट दुई ठाउँबाट त्यहाँको लागि ढुवानीको व्यवस्था गरिएको छ। र त्यहाँ हामीले जिरा मसिनो चामल, त्यसपछि आएर मकवानपुर चामल यहाँभन्दा अगाडि 280 क्विन्टल पठाइसकेका छौँ र बिक्री वितरण पनि भइरहेको छ।
अहिले हाल जिल्लाभर 4वटा डिपोहरू छन्, यति नै पर्याप्त छन् कि अथवा केही थप्ने बारेमा केही छ कि छैन, विचार सोच केही छ कि छैन?
हजुर, डिपो थप्ने भन्दा पनि हाम्रो बिक्री केन्द्रहरू थप्नुपर्ने हो। त्यसमा पनि भएकामा पनि दुईवटा बिक्री केन्द्रहरू कटौती भएको छ। यस वर्षको हाम्रो टेन्डर प्रक्रियामा चाहिँ समावेश गरिएको छैन। यहाँभन्दा अगाडि कुसे गाउँपालिकाको घरङ्गा र नलगाड नगरपालिकाको दल्लीमा थियो, दुईवटा बिक्री केन्द्र थिए, ती हटाइएको छ। त्यसलाई समावेश गर्नु पर्यो भनेर मैले खाद्य व्यवस्था समितिको बैठकबाट नै निर्णय गरेर अब खुल्ने आउन ढुवानीको बोलपत्र आह्वानमा चाहिँ त्यसलाई समावेश गर्नु पर्यो भनेर निर्णय गरेर पठाएको छु। यिनै भएकालाई राम्रोसँग परिचालन गर्न सकियो भने हामीलाई पर्याप्त मात्रामा पुग्छ, जनतालाई त्यति अप्ठ्यारो चाहिँ स्थिति छैन भन्दा हुन्छ।
जुन अहिले बिक्री केन्द्र अनि डिपोमा पर्याप्त मात्रामा चामल छ कि छैन, सामान छ कि छैन?
डिपो यति बेला हाम्रो डिपो बिक्री केन्द्रमा चाहिँ डिपो चौखामा, त्यसपछि डिपो नायकबाडामा, घोगीमा चाहिँ खाद्यान्न छ। त्यसै गरी बिक्री केन्द्रहरू रजुतरा, टापुचोर र यता ताँगामा छ। काउलेको टेन्डर प्रक्रिया पास नभएको हुनाले त्यहाँको त्यत्तिकै रहेको छ। त्यसै गरी दशहरामा चाहिँ खाद्यान्न छैन। अहिले हामीसँग भएको खाद्यान्न जिरा मसिनो चामल छ। जिरा मसिनो चामल जनताको क्रय शक्ति अलिकति अहिलेको यो परिस्थितिले गर्दाखेरि अलि न्यून नै रहेको छ। चामलको मूल्य छ 2200-2300 रुपियाँ पर्छ। अब जनताको अहिलेको यो क्षतिले गर्दाखेरि, भूकम्पको क्षतिले गर्दाखेरि आयस्तर स्वाट्टै घटेर गएको छ। जनताको क्रय शक्ति एकदम न्यून रहेको छ। त्यसले गर्दाखेरि जनताले किनेर खान सक्ने अवस्था, घर बास गराउने कि किनेर खाने कि भन्ने त्यस्तो अवस्थामा रहेको कारणले गर्दाखेरि त्यति राम्रोसँग खाद्यान्न बिक्री हुन सकेको छैन। त्यो महँगो मूल्यले गर्दाखेरि मैले शाखा कार्यालयमा यहाँ माघको 2 गतेसम्मलाई सहुलियत मूल्य पसल सञ्चालन गरिराखेको थियो दसैँ तिहारको लागि।
हजुर,
त्यो सुविधा चाहिँ डिपोहरूतिर पनि दिनु पर्यो, बिक्री केन्द्रतिर पनि दिनु पर्यो भनेर माथि केन्द्रमा चिठी लेखेर त्यसपछि त्यो सुविधा पनि अहिले जस्तो नायकबाडामा भयो, यता चौखामा र घोगीमा चाहिँ सञ्चालनमा आएको छ। 2100 कति 2350 रुपियाँ पर्ने चामल अहिले 2150ले त्यहाँ हामीले उपलब्ध गराएका छौँ।
जुन पहिला पनि कुरा आयो कर्मचारी अभावको कारणले पनि केही डिपोहरूमा त्यो बिक्री वितरणमा समस्या भयो भन्ने कुरा थियो, अहिले के छ, कर्मचारीको अवस्था कस्तो छ?
अहिले नायकबाडामा, त्यसपछि आएर घोगीमा दुई ठाउँमा चाहिँ कर्मचारी आइसक्नु भएको छ र सेवा सञ्चालन भइसकेको छ। त्यसै गरी आजै आउनुहुन्छ होला सायद, हिजो फोन गर्दै हुनुहुन्थ्यो म काठमाडौँबाट हिँडेँ सर भनेर, चौखाको लागि कर्मचारी त्यहाँ पनि आउनुहुन्छ। अनि एउटा बाँकी रहेको हाम्रो दशहराको लागि हो, कर्मचारी नपुगेको हुनाले होला सायद अहिले त्यहाँ चाहिँ नियुक्ति भएको छैन। भइदिएको भए सहज हुन्थ्यो अलि भन्ने हामीले पनि भनेको, पुग्छ भने पठाइदिनुहोस् नै भनेर अनुरोधै गरेको। खाद्य व्यवस्था समितिबाट पनि हामीले माग गरेर लेखेर पठाएको चाहिँ हौँ। त्यही अनुसार अब जति सकिन्छ त्यति नै उहाँहरूले उपलब्ध गराउनु भयो होला मानव संसाधनबाट।
अब त्यसमा जुन दशहराको कुरा गर्नुभयो, मान्छेहरू खाद्यान्न लिन गए भनेपछि त्यहाँ कर्मचारी नहुँदा त समस्या पर्छ होला नि, कसरी त्यो समस्याको समाधान गर्नुहुन्छ तपाईँहरूले?
त्यो समस्या त हुन्छ। त्यहाँ चाहिँ कर्मचारी नभए पनि ठेकदार मार्फत ढुवानी गरेर ठेकदारले नै कार्यालयबाट खाद्यान्न खरिद गरेर उसले नै लगेर त्यहाँ एकजना वडा अध्यक्ष र प्रहरी प्रतिनिधिको रोहबरमा खाद्यान्न त्यहाँ लगेर बिक्री वितरण गरेको मुचुल्कामा सहीछाप गरेर त्यसरी अहिले हामीले त्यो काम चलाउ मात्रै भएको छ। त्यसरी कर्मचारी भएको भइदिएको भए कर्मचारीले आफैले आयो आएन नियन्त्रण गर्ने यताउता गर्ने सबै काम कर्मचारी भएको भए सहज हुन्थ्यो। अब ठेकदारले आफू अनुकूलको खाद्यान्न खोज्छ, उसले कुन चामल बिक्री हुन्छ त्यही चामल मात्रै लग्ने हुन्छ। यति बेला अब उसले पनि आफ्नो लगानी त्यत्तिकै रिक्स मोल्न नचाहने भएकोले त्यो जिरा मसिनो चामल मात्रै त्यति महँगोमा लगेर बिक्री गर्न सकिँदैन भनेर अब खाद्यान्न नउठाउने अब हुन पनि हो जस्तो लाग्छ। अफिसले पनि अलिकति दुर्गमका जनताहरूको आय स्तर के छ सोही अनुसार खाद्यान्न उपलब्ध गराइदिएको भए हुन्थ्यो। गत वर्षमा कस्तो बिक्री वितरण थियो, कुन चामल बिक्री भएको थियो, कुन चामल खपत भएको थियो, त्यसलाई मध्यनजर गरेर खाद्यान्न उपलब्ध गराइदिएको भए हामीलाई पनि सहज हुन्थ्यो। अनि बाह्रै महिना डिपोहरूमा बिक्री केन्द्रहरूमा खाद्यान्न पनि हुन्थ्यो। अनि लिएर आउने ठेकदारहरूले पनि आफूले त्यति रिस्क मोल्नु पर्थेन, लगेर थन्किने, मुसाले खाने अथवा कुहिएर जाने त्यस्तो अवस्था आउँछ कि भनेर उनीहरू तर्सिरहनु पर्ने अवस्था थिएन। यसमा चाहिँ हाम्रो व्यवस्थापनले अलिकति सोच राख्नुपर्छ।
जुन कर्मचारीको पनि कुरा उठ्यो अघि, कर्मचारी अपुग भन्ने कुरा, नपुगेका कर्मचारीहरू र जिल्ला बाहिर रहेका कर्मचारीहरूलाई कति दिनभित्रमा यहाँ ल्याइसक्नुहुन्छ? यसका लागि के कस्तो समन्वय गरिरहनु भएको छ अनि कति दिनभित्रमा यो जनशक्तिको समाधान भइसक्छ?
डिपो दशहरा बाहेक अरू ठाउँमा चाहिँ कर्मचारी जस्तो घोगी र उहाँ चाहिँ गइसक्नु भएको छ नायकबाडामा, चौखामा एक दुई दिनभित्रमा हामी मान्छे पठाइसक्छौँ।
हजुर,
उहाँ आइपुगेपछि उहाँलाई पठाइहाल्छौँ, हामी यहाँ राख्दैनौँ। र दशहराको बारेमा चाहिँ अब खुल्ने विज्ञापनबाट आउने कर्मचारी नै नियुक्ति भएर आउनुहुन्छ होला। त्यहाँभन्दा कर्मचारी हामीसँग मानव स्रोत नभएको कारणले गर्दाखेरि पनि यसभन्दा अगाडि कुनै पनि डिपो बिक्री केन्द्र कहीँ पनि कोही कर्मचारी थिएन। शाखामा म एक्लैले चलाइरहेको अवस्था थियो। अब व्यवस्थापन भएपछि अहिले यहाँ पनि एकजना सुब्बा साहब आउनु भएको छ। अहिले कार्य प्रकृतिमा पनि अलिकति सहजता आएको छ यसले गर्दाखेरि।
हस्, यति बेला हामीसँग रुकुम पश्चिमका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका कार्यालय प्रमुख विनोद चन्द टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, कार्यक्रम जीवन रक्षामा स्वागत छ।
धन्यवाद हजुर।
हामी सुरुमा रुकुम पश्चिमका केही नागरिकहरूको विचार सुनौ, त्यसपछि हामी कुराकानी गरौँला।
मेरो घर छानीभेरी गाउँपालिका 2 गिठाकोट खड्गबहादुर पुन। खाद्यहरू अब रासन पानी अब कमी सहुलियत गरिदिएपछि हामीलाई हुन्थ्यो कि भन्ने आशा छ।
मेरो नाम रति रोकाया। खाद्यान्न चार घर मिलेन एउटा कोठा दिया हुन्थ्यो, अलिअलि बाँडी खान्थ्यौँ। अरूले पाउने हामी नपाउने होला र खानेपिने के नुन भुटन के ओढ्ने ओछ्याउने दिने होला हामीलाई।
मेरो नाम निर्मला बुढापुन मगर। म चाहिँ सानबिर गाउँपालिका वडा नम्बर 1बाट। खाद्यान्नमा चाहिँ धेरै त्यस्तो छैन, खाद्यान्न पाउन पाए अलि सहज हुन्थ्यो भन्ने हो। हामीहरूको जग्गा जमिनमा धेरै आम्दानीहरू चाहिँ फल्दैन, थोरै थोरै फल्छ। त्यही भएको कारणले गर्दा अलि खाद्यान्न मात्रै हामीलाई दियो भने अलि सहज होला भन्ने लाग्छ।
मेरो नाम विष्णु पुन, सानीबेरी 1 चाइना बगर। खाना लाना पनि नपुग्ने, जो राहत हो त्यो राहतले पनि अब के पटपूर्ति हुन्थ्यो, त्यो केही राहत थप कुनै सङ्घ संस्था राज्यबाट गरिदिए धेरै राम्रो छ।
मेरो नाम रत्नकुमार पुन, छानबेरी गाउँपालिका। खाद्यान्न पाइएन, कसैले पाए कसैले पाएन। सरकारले हेर्ने कुरा कहाँ, खाद्यान्नहरू पनि अब सबै पुरिरहेछन्। अब धानहरू थिए चाइना बरमा, धानहरू सब पुरिरहेछन्, उनीहरू खाने के? यस्तो अवस्थामा चाहिँ सरकारले राम्रोसँग हेरिदिएपछि हामीलाई चाहिँ राम्रो हुने हो।
प्रमुखज्यू,
हजुर हजुर।
जुन स्थानीयहरूको कुरा सुन्नुभयो, जुन प्रश्नहरू सुन्नुभयो, के भन्नुहुन्छ यस बारेमा?
यसबारेमा त खास अब हाम्रो चाहिँ सरकारी कार्यालय भए पनि हाम्रो प्रधान कार्यालयकै नीति निर्देशन बमोजिम मात्रै चल्नुपर्ने हुन्छ। यसमा त सबैभन्दा मलाई चाहिँ लाग्ने गरेको चाहिँ के हो भने अब सबैभन्दा स्थानीय पालिकाहरूले नै यसको लागि अलिकति काम गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ। हाम्रोमा त जे निर्देशन भयो त्यो चाहिँ गर्ने हो। औपचारिक रूपमा खासै पत्रहरू नआए पनि मौखिक टेलिफोन मार्फत खाद्यान्न चाहिन सक्छ, स्टक राख्नु होला भन्ने निर्देशन भए बमोजिम मैले चामल चाहिँ स्टक राखेकै थिएँ।
हजुर,
तर त्यसरी कुनै ठाउँबाट पनि माग नआएको हुनाले मैले त्यसरी नै निरन्तर रूपमा आफ्नो कार्यालयबाट बिक्री वितरण गर्ने काम भइरहन्छ। त्यही अनुरूप नै बिक्री वितरण गरेको थिएँ र कुनै पालिका अरू कुनै सङ्घ संस्था मार्फत माग नआएको हुनाले यो भूकम्पमा खास दिइएन भनौँ।
जुन अहिले त भूकम्प गएको 2 महिना ठ्याक्कै आज 2 महिना पुग्यो। जुन यो अवस्थामा अहिले पनि जुन तपाईँले कुरा भन्नुभयो, पालिकाले पनि राम्रोसँग कोर्डिनेसन गरेन, पालिकासँग पनि समन्वय राम्रोसँग भएन भन्ने कुरा गर्नुभयो।
हजुर,
जुन पालिकाले समन्वय गर्नुपर्ने हो कि या त तपाईँहरूले पनि आफ्नो माथिल्लो मातहतको कार्यालयमा सम्पर्क गरेर जुन स्थानीयहरूलाई वितरण गर्नुपर्ने चामल, जुन डिपोहरूमा पठाउनु पर्ने चामलहरू नपठाउनु भएको हो?
हाम्रो रुकुम पश्चिममा चाहिँ डिपोहरू छैन।
हजुर,
एउटा आडिसकोट नगरपालिका 2 नम्बर वडा साबिकको सल्लाह गाविसमा बिक्री केन्द्र छ। त्यही अनुरूप त्यहाँको जनताहरूले माग गर्यो भने हामीले नेपालगञ्जबाट चेक गर्छ। ढुवानी प्रक्रिया भन्दा पनि ठेक्काहरू लागेर सायद एकुरेट नेपालगञ्जले चलानी गर्ने र त्यहाँ पठाउनु भएको हुनाले त्यहाँ जनताको माग बमोजिम यहाँ ठेकदारले पहिला पैसा जम्मा गरेर खाद्यले तोकेको रेटमा लिएर बेच्ने प्रक्रिया अन्तर्गत एकुरेट अहिले थाहा नभए पनि 300-400 क्विन्टल जति चामल लिएर बेचिसकेको छ। त्यहाँको जनप्रतिनिधि र स्थानीय प्रहरी प्रशासनहरूको रोबरमा मुचुका बनाएर खाद्य निर्धारण गरेको रेटमा चामल बिक्री वितरण गर्ने प्रचलन छ, त्यही अनुरूप गरिसकेको छ। र अरू ठाउँमा चाहिँ कुनै पनि छैन। हाम्रो त्यो मुसिकोटमा मात्र शाखा छ, शाखामा कर्मचारी म मात्र भएको हुनाले र अफिसको अन्य कार्यहरू पनि आफै एक्लै गर्नुपर्ने र भएको हुनाले त्यति धेरै अगाडि बढेर जति गर्नुपर्ने त्यसमा त गर्न सकिएको छैन, त्यसलाई स्वीकार्नै पर्छ। र मागहरू आयो भने अरू भयो भने त दिन सकिन्छ सर।
जुन यही कुरालाई मैले जोड्न चाहे, यो चामल महँगो भएर अलिकति माग नआएको हो कि अथवा यहाँका नागरिकलाई किन्न मुस्किल छ भन्ने, कस्तो चामल ल्याउँदा ठिक होला भन्ने बारेमा केही तपाईँले सोच्नु भएको छ कि छैन?
एकदम सर, एकदम। चामल चाहिँ हाम्रो योभन्दा अगाडि गत सालको आधा अवधितिर 66 रुपियाँ प्रति केजी पर्ने स्टिम जिरा मसिन चामल अहिले 92 रुपियाँ केजी पर्न थाल्यो। अब हाम्रो बिक्री मूल्य निर्धारण पनि हेड अफिसबाटै हुने भएको हुनाले लागतहरू कति छ, ढुवानीहरू सबै खर्चहरू जोडेर उतैबाट नै मूल्य निर्धारण गर्ने भएको हुनाले एक्कासी धेरै मूल्य चाहिँ बढेको हो। हामीले बजार मूल्य अनुसार खासमा हाम्रो बजारभन्दा अलिकति एक्लो ठाउँमा, अलिकति अपाइ पर्ने ठाउँमा अफिस छ, एकजना कर्मचारी, अनि हामीले अरू ठाउँ गएर बेच्न नसक्ने, अफिसमै आएर लिनुपर्ने भएको हुनाले अहिले त्यति साह्रो बिक्री पनि भएन र बजारको भन्दा महँगो चाहिँ होइन, तर बजारकै हाराहारीमा मूल्य निर्धारण भयो भने खाद्यमा लिन आउँदैन। अब व्यापारीहरूले त घर घरमा होम डेलिभरी गरिदिन्छ, उधारो दिन्छ, हाम्रोमा क्यास दिनुपर्छ, अलिकति बजार घरबाट हिँडेर आउनु पर्यो, आफै ढुवानी गर्नु पर्यो र ढुवानी गर्दा लगभग लगभग बजारसँग बराबर भयो भने हाम्रोमा चामल किन्न आउनु हुँदैन। त्यो भएको कारणले पनि खासै चासो भएन होला जस्तो लाग्छ।
अनि जुन तपाईँले जुन समस्या जाजरकोटमा छ, जुन समस्या तपाईँले रुकुममा पनि दर्शाउनु भयो, कर्मचारी अभावको कुरा गर्नुभयो, खासमा यो कर्मचारी पूर्ति कहिले हुन्छ तपाईँको रुकुममा चाहिँ कसरी समन्वय गरिरहनु भएको छ?
रुकुममा नयाँ होइन, अहिले नयाँ पदपूर्तिबाट पनि एकजना सर आउनुभएको थियो। उहाँ चाहिँ फेरि आएर एक महिना जति मात्र यता हाम्रो अफिसमा हाजिरी भएर फेरि अर्को उसमा परदेशतिर निकालेर फेरि हिँड्नुभयो र यो समस्या त खासै समाधान होला जस्तो लाग्दैन। यो हुनलाई हाम्रो कम्तीमा पनि हाम्रो अफिसको टाइमिङ बढाउनु पर्यो, कर्मचारीहरू टिकाउन सक्ने कुनै सेवा सुविधाहरू ल्याउनु पर्यो। अहिलेको नयाँ जेनेरेसन जताततै ट्राई गरिराखेको हुन्छ र ट्राई गर्ने क्रममा हाम्रो अफिसभन्दा राम्रो अफिसमा उता स्थायी पदपूर्तिमा गयो भने फेरि यता बस्न मान्दैन। त्यसरी अब नयाँ विज्ञापन हुँदैछ अरे भन्ने सुन्नमा आएको छ। आयो भने फेरि अब एक वर्ष झन्डै झन्डै लाग्ला अर्को कर्मचारी आउनलाई। त्यतिन्जेल फेरि एक महिनामा यता पाहुना जस्तो रूपमा कर्मचारी एकजना सर आएर फेरि जानुभयो र यो समस्या हल हुन गाह्रै छ।
जुन मैले तपाईँलाई अन्त्यमा एउटा प्रश्न गर्न चाहे, रुकुमको कुन कुन पालिकामा खाद्यान्न सङ्कट हुने अवस्था देख्नु भएको छ, त्यसको लागि तपाईँहरूले के सोचिरहनु भएको छ, चामलहरूको स्टक कति छ, के कसरी तयारी गर्नु भएको छ?
चामल हामीसँग अहिले 200 क्विन्टल मात्र मौजात छ र हामीले रुकुमको जनताले माग गरे बमोजिमको विभिन्न किसिमका चामलहरू, अलिक मोटा अरुवा सोना मन्सुली मोटा चामलहरू चाहिँ मैले धेरै ताकेता गरेर पनि पाएको छैन, हाम्रो काहीँ पनि छैन भन्ने सुन्नमा आएको हुनाले यो स्टिम जिरा मसिनो चामल चाहिँ राम्रो छ, तर त्यो महँगो भएको हुनाले जनतालाई अलिकति सस्तो दरको चामल माग भएको भएर त्यो पाइरहेको अवस्था छैन।
हजुर।
त्यसैले अब एकचोटि नेपालगञ्ज पुगौँ भनेर म भर्खर हिजो मात्रै नेपालगञ्ज पुगेको छु र यहाँ चामल स्टक रहेछ भने अलिकति फेरि माथि हेड अफिसलाई भने थोरै भए पनि लिएर जनतालाई बाँड्न पाएँ भने।
त्यस्तो रुकुममा मैले भन्न खोजे, रुकुममा त्यस्तो कुनै पालिकाहरू खाद्यान्न संकट हुने कुनै पालिकाहरू, त्यस्तो पालिकाहरू कति छ?
हजुर, त्यति साह्रो अब रोडहरू सबै पुगेको छ सर।
हजुर
रोड पुगेको हुनाले त्यति साह्रो सङ्कट भनेकै त्यो आरबिसकोटको 2 नम्बरतिर माथि सालाखतीतिर र बाख्राकोटको माथिल्लो बेल्ट चाहिँ अलिकति हो, तर अहिले सबै ठाउँ रोड पुगेको हुनाले पैसा भएर पनि चामल किन्न नपाएर भोकै बस्नुपर्ने अवस्था चाहिँ रुकुममा खासै देखिँदैन।
हजुर, हस्, धन्यवाद सर। हामी अब जाजरकोटतर्फ नै लाग्न चाहन्छौँ। जुन सर अघि हामीले पनि धेरै कुरा गर्यौँ, जुन भूकम्पका कारण त्यस्तो अब अहिलेको भन्दा माग, पहिलाको मागको भन्दा पनि अलि जुन तपाईँहरूको कोटा थियो त्यो कोटा प्रणाली बढाउने कुनै तयारी छ कि छैन?
अहिलेलाई हाम्रो कोटा प्रणाली बढाउने भन्दा पनि हाम्रो कोटा अनुसारको खाद्यान्न आइदिनु पर्यो भन्ने माग हाम्रो छ। अब हाम्रो जिल्लाको माग के हो चामल, त्यो चामल उपलब्ध गराइदिनु पर्यो भन्ने छ। त्यो भयो भने मात्रै हामीलाई सहज हुन्छ। हामीले जिरा मसिनो चामल ल्याएर यहाँ गोदाममा थन्क्याउने, चामल बिक्री नहुने, हामीले चामल छ भन्ने एउटा त्यो चामल छ कि नै भनेर सोधेको बेलामा हामीले चामल छ भन्न मात्रै पाउने, जनताको घरमा चामल नपुग्ने अथवा जनताले चामल किनेर खान नसक्ने, 70 रुपियाँ पर्ने जिरा मसिनो चामल अघि रुकुमको हाकिम साहबले भनिहाल्नुभयो, अहिले 92 रुपियाँ किलो छ। अहिले सहुलियतमा त्यो चामल 85 रुपियाँ किलो पर्छ। सर्वसाधारण जनताको आर्थिक दक्षता भनेको त्यति छैन। जाजरकोट जिल्लामा जनताको आय स्रोत अनुसारको त्यो खाद्यान्न 100 रुपियाँ किलो, 85 रुपियाँ किलो खाद्यान्न किनेर खाने सबैसँग त्यो क्षमता छैन। त्यसले गर्दाखेरि हामीलाई मोटा चामल, मध्यम चामल, त्यसपछि आएर सोना मन्सुली चामल, मकवानपुर चामल जो 60 रुपियाँ किलोभन्दा तलै छन् तिनीहरू त्यो चामल भइदिएको भए मैले साउनदेखि भदौको लास्टसम्म लगभग 600-700 क्विन्टल चामल बेचेको छु। तर त्यसपछि यता आइसकेपछि असोजको 21 गतेदेखि छुट मूल्य पसल सञ्चालन भएको, त्यसमा तपाईँको 300 क्विन्टल पनि त्यो छुटमा पनि बिक्री गर्न सकेको छैन मैले, किनकि जनताको माग अनुसारको खाद्यान्न हामीले उपलब्ध गराउन सकेको छैनौँ। आएको त्यही मकवानपुर चामल थियो 360 क्विन्टल त्यो आएको थियो, त्यसपछि 100 क्विन्टल मोटा आएको थियो। अब त्यो आएको चामल खपत भइहाल्यो। अब हामीसँग रहेको त्यो जिरा मसिनो मात्रै छ। त्यसले गर्दाखेरि हामीलाई कोटा अनुसारको खाद्यान्न उपलब्ध ल्याउनु पर्यो भन्दा पनि बिक्री वितरण हुने खालको खाद्यान्न हामीलाई उपलब्ध गराइदिनु पर्यो हाम्रो प्रदेश कार्यालयले अथवा मुख्य शाखा कार्यालयहरूले, प्रधान कार्यालयले त्यसमा चाहिँ हामीलाई जोड दिनुपर्छ भन्छु मैले। बेला बेलामा फोन गर्नुहुन्छ सरहरूले पनि, माथि प्रधान कार्यालयबाट हाकिम साहबहरूले पनि फोन गर्नुहुन्छ, ल बाबु है अब खाद्यान्नको अभाव हुन्छ जिल्लामा, खाद्यान्न लगेर जिरा मसिनो भए पनि स्टक गरिराख, त्यो त हामीसँग छँदैछ, त्यसलाई जतिखेर आवश्यकता पर्छ त्यतिखेर उपलब्ध गराउन सक्ने हामीसँग क्षमता छ। किन त्यसको लागि हामीलाई चिन्ता भएन, किनकि प्रदेश कार्यालयबाट उपलब्ध भइहाल्छ, त्यसपछि हाम्रो मुख्य शाखा कार्यालयबाट उपलब्ध भइहाल्छ। सकभर जनताको क्रय क्षमता अनुसारको खाद्यान्न उपलब्ध गराएर हामीले कोटा पूरा गर्न सकेको भए हामीले त्यसलाई नै उपलब्धि मान्ने थियौँ जस्तो लाग्छ मलाई।
जुन यो महँगोको कुरा भयो, खासमा यो कसरी महँग्यो यो चामल चाहिँ? पहिला चाहिँ कममा पाउने, अहिले वात्तै एकैचोटि बढ्दैपछि त जुन उपभोग गर्ने जुन उपभोक्ताहरू हुनुहुन्छ उहाँलाई त समस्या पर्यो नै। खासमा यो कसरी चाहिँ महँगियो यो चामल?
यसमा
तपाईँहरूको कार्यालयले मँग्या हो कि अथवा त्यो खरिद गर्दाखेरि त्यो सम्बन्धित उसले मँग्याएर यो महँगो भएको हो?
यो खरिद प्रक्रियामा नै यो हाम्रो कार्यालयले टेन्डर खोलेको हुन्छ, प्रधान कार्यालय खरिद विभागले। अब त्यसमा चाहिँ यतिमा उपलब्ध गराउने, अब बजार मूल्य बुझेर त्यसपछि किसानहरूसँग धानको मूल्य कति छ त्यसलाई बुझेर अनि त्यही अनुसारको टेन्डर उहाँहरूले खोल्नुहुन्छ प्रधान कार्यालयबाट।
अनि ठेकदारले यतिमा उपलब्ध गराउन के अरे त्यतिमा उपलब्ध गराउन सक्ने भएपछि खरिद हुने भयो, नसक्ने भएपछि खरिद हुने भएन। त्यसले गर्दाखेरि दुई चार पटक खरिद प्रक्रिया सुरु गर्ने, त्यसपछि सुरु गर्यो भने अफिसले तोकेको मूल्यमा खाद्यान्न खरिद ठेकदारले खाद्यान्न उपलब्ध गराउन नसक्ने त्यस्तो अवस्था हुँदाखेरि तपाईँको यो बारम्बार चलिरहने प्रक्रियाले गर्दाखेरि अलिकति मूल्य बढाएर बजारको मूल्य बराबर गरेर खरिद गर्न सकेको भए हुन्थ्यो भन्ने हिसाबले चाहिँ त्यसरी खरिद प्रक्रिया हुने हुँदा त्यो हाम्रो प्रधान कार्यालयले नै त्यसको मूल्य निर्धारण गर्छ। अब हामीलाई यसको बारेमा त्यसको प्रक्रिया कति हो के हो विधि त्यति हामीलाई जानकारी हुँदैन। हामीले त माग गर्ने हो, जिल्लामा उपलब्ध गराउने हो हाम्रो काम। खरिद प्रक्रियामा हामी समावेश छैनौँ, यसको बारेमा त्यति मलाई जानकारी चाहिँ छैन।
हस्, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा यो जाजरकोट जिल्लामा तपाईँको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा स्टक सामानहरू कति छ र अन्य डिपोहरूमा के कति छ, यसको बारेमा जानकारी दिनु।
हाम्रो अहिले डिपो घोगीमा 98 क्विन्टल जिरा मसिनो चामल मौद्दात छ। त्यसै गरी डिपो नायकबाडामा 26 क्विन्टल जिरा मसिनो चामल मौद्दात छ भने डिपो चौखामा मकवानपुर र जिरा मसिनो गरेर त्यहाँ 15 क्विन्टल जति छ। त्यहाँ पठाएको हामीले 45 क्विन्टल थियो, त्यो बिक्री भएर बाँकी रहेको त्यति छ। अब त्यसै गरी अब बिक्री केन्द्र रजुतारा, टापुचोर र ताँगामा चाहिँ गएको खाद्यान्न खपत भइसकेको छ। अब त्यहाँ जिरा मसिनो पठाउने नपठाउने अब के गर्ने भन्ने अब त्यहाँ 80 क्विन्टल अस्ति मात्रै पठाइएको छ। पठाउनु चाहिँ बिक्री वितरण के हुन्छ त्यसको प्रक्रिया हामीलाई त्यो छुटको लागि पनि पालिकामा गएर प्रमाणित गराउनु पर्ने अनि जनताको प्रत्येक व्यक्तिको नागरिकता लगेर बिक्री वितरण गर्नुपर्ने। त्यसले गर्दाखेरि अलिकति ठेकदारलाई त्यो गाउँ गाउँमा जस्तो अब जुन चाँदैको रजुतारा भन्ने क्षेत्र त एकदम विकट ठाउँ छ, त्यो ठाउँमा कहाँबाट मान्छेहरूसँग नागरिकताको प्रतिलिपि लिने, हामीले कसरी त्यहाँबाट त्यो उपलब्ध गराएर हामीले कसरी उपलब्ध गराउन सकिन्छ त्यसलाई भन्ने अलिकति झन्झटिलो प्रक्रिया छ। त्यसको लागि पनि मैले के भनेको छु भने मोबाइलमै भए पनि नागरिकताको फोटो खिच्नुहोस्, ल्याएर हामी यहाँ प्रक्रिया पुऱ्याएर त्यसलाई उ गरौँला। अनि त्यसपछि नाम टिप्नु, ठेगाना टिप्नु, लगेको मान्छेको फोन नम्बर टिप्नुहोस्, त्यसरी चाहिँ बिक्री वितरण गर्नुहोस् भनेको छु। अहिले हामीसँग शाखामा 525 क्विन्टल 21 किलो खाद्यान्न मौद्दात छ। अनि डिपो र बिक्री केन्द्रको त हजुरलाई मैले भनिहालेँ। गत वर्षको डाटा हेर्ने हो भने हाम्रो अरुवा मोटा चामल 6285 क्विन्टल यो खपत भएको छ। त्यसै गरी मध्यम चामल 1069 क्विन्टल खपत भएको छ भने सोना मन्सुली चामल 4735 क्विन्टल 14 किलो खपत भएको छ भने जिरा मसिनो चामल 357 क्विन्टल मात्रै खपत भएको छ। यो हेर्ने हो भने यो आँकडा हेर्ने हो भने त हामीलाई उपलब्ध गराउनु पर्ने खाद्यान्न नै हो। मोटा चामल हो, मध्यम चामल हो, सोना मन्सुली चामल हो, जिरा मसिनो चामलको खपत अलिकति गाह्रो छ। मैले हजुरलाई यति नै भने। अब मान्छेलाई अब खान अरू केही नभएपछि यही भए पनि खान त पर्छ नै, अब अलिकति मर्का चाहिँ पर्छ जनतालाई भन्ने हामीलाई लाग्छ। यसमा सकभर हामीले सस्तो खालको चामल जनताको माग अनुसारको खाद्यान्न उपलब्ध गराउन सकेको भए हामी यहाँ काम गरेको सार्थकता हुन्थ्यो जस्तो लाग्छ आफूलाई पनि।
हस्, महत्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
यो सँगै कार्यक्रम जीवन रक्षाको समय आजलाई सकिन लागेको छ। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ। यसका लागि हाम्रो इमेल ठेगाना radiokhalangajkt@gmail.com, IVR number 015268646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार पनि तपाई रेकर्ड गर्न सक्नुहुन्छ। कार्यक्रम जीवन रक्षामा भोलि बिहान 7 बजेपछि फेरि भेटौँला। आजको अंकबाट प्राविधिक साथी प्रकाश रोकाएसँगै म सरोज ओली पनि बिदा हुन्छु। नमस्कार।